नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको रिहाईको लागि गरिएका आन्दोलनहरू प्रभावकारी नभएपछि अहिले पूर्व घोषित आन्दोलनको मोडालिटी फेरबदल गरेको छ। आन्दोलनको मोडालिटी मात्र फेरबदल भएको छैन, एमाले भित्र आन्तरिक विवाद पनि बढ्दै गएको छ। ओली अस्पतालको उपचारको क्रममा रहेको कारण यतिबेला ओली इतर समूहले पार्टी पुनर्संरचनाको लागि छुट्टै दस्तावेज बनाउन लागेका छन्। त्यसको नेतृत्व यतिबेला विष्णु पौडेलले गरिरहेका छन्। पूर्व राष्ट्रपति विद्या भण्डारी समूहले तत्कालै कुनै प्रतिक्रिया नजनाउने तर छुट्टै दस्तावेज आए त्यसमा गुण र दोषको आधारमा छलफल गर्ने जनाइरहेको बेला पौडेलले आफ्ना केही सहकर्मीहरूसहित पार्टी पुनर्संरचनाबारे दस्तावेज बनाइरहेको निकट नेताको दाबी रहेको छ। ओली हिरासतमा रहेको बेला उपाध्यक्ष रामबहादुर थापा बादलले संसदमा दिएको अभिव्यक्तिलाई लिएर एमालेमा ठुलै हलचल आएको थियो। त्यही क्रममा बादलले पार्टीभित्रका प्रतिक्रियावादीहरू सलबलाउन थालेको भन्दै एमालेका नेताहरूलाई नै क्षुद्र वचन बोलेका थिए। त्यसको प्रतिरक्षामा एमालेका नेताहरू लागिरहेको।